संयुक्त राज्य अमेरिका र युरोपेली संघले इरानमाथि थप प्रतिबन्ध लगाउने बताएका छन्। इरानले सप्ताहन्तमा इजरायलमा आक्रमण गरेपछि संयुक्त राज्य अमेरिका र युरोपेली संघको यस्तो भनाइ आएको हो। संयुक्त राष्ट्रसंघले लगाएको प्रतिबन्धको म्याद अक्टोबरमा सकिएको थियो। इजरायली सेनाका प्रमुख लेफ्टिनेन्ट जनरल हर्जी हेलेवीले इरानी आक्रमण अनुत्तरित नहुने बताएका छन्। शनिबार इजरायलमा इरानको पहिलो प्रत्यक्ष आक्रमणमा इरान, इराक, सिरिया र यमनबाट 300 भन्दा बढी मिसाइल र ड्रोनहरू प्रहार भएको थियो, जसमा अधिकांश इजरायल र यसका सहयोगीहरूले खसाल्न सफल भएका थिए। तेहरानले यो आक्रमण अप्रिल 1 मा सिरियामा रहेको आफ्नो वाणिज्य दूतावासमा इजरायली हवाई आक्रमणको बदला भएको बताउँदै आएको छ, जसमा 13 जना मारिएका थिए। हालसम्म इजरायलले कूटनीतिक आक्रमणका रूपमा मात्र प्रतिकार गरेको देखिन्छ। इजरायलले आफ्ना सहयोगीहरूलाई तेहरानको मिसाइल कार्यक्रमलाई प्रतिबन्ध लगाउन आग्रह गरेको छ। यसले इस्लामिक रेभोल्युसनरी गार्ड कोर्पुस IRGC पनि आह्वान गरेको छ। इरानको एक प्रमुख सैन्य, राजनीतिक र आर्थिक शक्तिलाई आतंकवादी संगठन तोक्न अमेरिकाले पहिले नै आह्वान गरिसकेको छ। मंगलबार अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट येलेनले आगामी दिनहरूमा कारबाही गर्ने अपेक्षा गरेको बताउँदै युका विदेश नीति प्रमुख जोसेफ बोरेलले ब्लकले यसमा काम गरिरहेको बताइन्। उनले इरानको तेल निर्यात हामीले संशोधन गर्न सक्ने सम्भावित क्षेत्र भएको बताएकी थिइन्। उनले इरानको तेल निर्यात हामीले सम्बोधन गर्न सक्ने सम्भावित क्षेत्र भएको बताएकी थिइन्। अमेरिकाले इरानलाई एक्लो पार्न र युक्रेनमा रुसको युद्धलाई समर्थन गर्ने क्षमतामा बाधा पुर्याउन आर्थिक प्रतिबन्धहरू प्रयोग गरिरहेको सुश्री येलेनले बताएकी छन्। इरानमा विद्यमान अमेरिकी प्रतिबन्धहरूले लगभग सबै अमेरिकी व्यापारमा प्रतिबन्ध लागेको छ। नयाँ प्रतिबन्धहरूले इरानका मिसाइल र ड्रोन कार्यक्रम सहित रेभोल्युसनरी गार्ड र इरानी रक्षा मन्त्रालयलाई लक्षित गर्ने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बताएका छन्। उता बेलायतका प्रधानमन्त्री ऋषि सुनकले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई प्रतिशोध नगर्न आग्रह गरेका छन् भने इजरायलले बदला नगरेसम्म आक्रमण नगर्ने तर इरानको हित विरुद्ध कदम उठाएमा भने प्रतिक्रियाको सामना गर्नुपर्ने इरानका राष्ट्रपति इब्राहिम राइसीले चेतावनी दिएका छन्। अर्जुन नेपाल, काठमाडौँ।